एक्चुअलीमा फ्युरान डाइअक्सिन हुन्छ के, त्यो फ्युरान डाइअक्सिन भनेको क्यान्सरको सेल निर्माण गर्ने सबभन्दा चाहिँ मुख्य जहरिला चाहिँ पदार्थ भनेको फ्युरान डाइअक्सिन हो के। प्लास्टिक एउटा कार्बन नै हो, प्लास्टिक चाहिँ एउटा कार्बनको चेन हो।
किन राख्छ भनेपछि उसलाई त्यस बापत बेचे बापत पैसा आउँछ है। त्यसपछि यो म 3-4 वर्ष 5 वर्ष नगरपालिकामा आएको बेलादेखि लगभग होला मेरो नास्ता यो झोला हेरिरहनु भएको छ। यो झोला त टिकाउ हुँदैन, तपाईँहरूले जो झोला दिनुभयो त्यो साह्रै टिकाउ छ।
उनीहरूले मोटरसाइकल पार्किङ भएको हुन्छ। हामी कतै उता ध्यान दिएको छैनौँ। हामी ठुला ठुला होटल बनाएका छौँ र त्यो होटलको ठिक अगाडि सोच्छौँ कि त्यो होटल राम्रो होला, खाना व्यवस्थापन होला, तर भित्रको किचन र बाहिरको गेटमा हेर्नुहुन्छ भने त्यस्तै अवस्था भएको हुन्छ।
एक्चुअलीमा फ्युरान डाइअक्सिन हुन्छ के, त्यो फ्युरान डाइअक्सिन भनेको क्यान्सरको सेल निर्माण गर्ने सबभन्दा चाहिँ मुख्य जहरिला चाहिँ पदार्थ भनेको फ्युरान डाइअक्सिन हो के। प्लास्टिक एउटा कार्बन नै हो, प्लास्टिक चाहिँ एउटा कार्बनको चेन हो। वास्तवमा चाहिँ भन्नुहुन्छ भने नि प्लास्टिक उत्पादन, यो प्लास्टिक कसरी इनोभेसन भएको छ, यो आफैमा अनौठो चिज हो फेरि के प्लास्टिक। यहाँ हेर्नुहोस् न, हामी घुमिरहेको छौँ होइन, अहिले त प्लास्टिकको सर्ट एकदमै राम्रो चाहिँ ब्रान्डेडहरू चाहिँ आइरहेको छ। यहाँ हामी हेरौँ न, प्लास्टिक बिना चाहिँ सम्भव छ, परिकल्पना गर्न सकिन्छ। यो यति यति यो प्लास्टिक चाहिँ जुन बेलामा चाहिँ उत्पादन भयो अथवा इनोभेसन भयो नि, यसमा चाहिँ हजारौँ हजारको चाहिँ मान्छे चाहिँ मृत्यु भएको छ यो इनोभेसनमा। यसको पनि आफ्नै इतिहास छ। तर अब यो प्लास्टिक चाहिँ अहिले चाहिँ दुनियाँमा चाहिँ सबभन्दा चाहिँ सर्वोत्तम कुराहरूमा चाहिँ प्रयोग भइरहेको छ होइन। यसलाई चाहिँ बिस्तारै चाहिँ गर्नुपर्छ। अब तपाईँहरूलाई चाहिँ अर्को तथ्य म जानकारी दिन चाहन्छु कि हामीले यहाँ चाहिँ यहाँको जुन पोखरीहरूको स्थलहरू हुन्छ नि, त्यसमा चाहिँ यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीहरूलाई लिएर चारवटै सुरक्षा निकायहरूलाई विभिन्न अभियानीहरू हुनुहुन्छ होइन। यो अहिलेको जुन मनोज शाह मेयर साहब हुनुहुन्छ नि, त्योभन्दा पहिला चाहिँ हाम्रो दुईजना सर पनि सर हुनुहुन्छ, हाम्रो मिलाल सर पनि यही हुनुहुन्छ र हाम्रो चाहिँ सूचना विभागको सर पनि यही हुनुहुन्छ दाइ चाहिँ होइन। त्यो बेलादेखि लिएर अहिलेसम्म म एउटा तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि जनकपुर धाम उपमहानगरपालिकामा हामीले यतिसम्म जिम्मेवारी एउटा हुन्छ नि, स्वतन्त्र जिम्मेवार नागरिक छु। फेरि म कुनै पार्टीको चाहिँ झोले होइन, फेरि यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
राख्छ भनेपछि उसलाई त्यस बापत बेचे बापत पैसा आउँछ है। त्यसपछि यो म 3-4 वर्ष 5 वर्ष नगरपालिकामा आएको बेलादेखि लगभग होला मेरो नास्ता यो झोला हेरिरहनु भएको छ। यो झोला त टिकाउ हुँदैन, तपाईँहरूले जो झोला दिनुभयो त्यो साह्रै टिकाउ छ। त्यस्तै झोला हाम्रा यी मेडिसिनवालाहरूले पनि दिए वा अरू पसलहरूले, यो राम्रो हुन्छ। अरू म एक्सपिरियन्स भनौँला है। मेरो यो टिफिन बक्स हो, म टिफिन घरबाटै लिएर जान्छु र टिफिन खान्छु। म यसमा भएको सबै कुरा खाँदिनँ। यसमा चनाको भुजा छ, त्यसमा एक दुईवटा सडेको हुनसक्छ, मेरो बारीमा लगेर त्यसलाई हालिदिन्छु, मल हुन्छ त्यो सडेर है, मैले गरिरहेको कुरा। अनि अर्को जो प्लास्टिकको डस्टबिन जो मेरो घरमा जम्मा हुन्छ त्यो भरिएपछि हामीले चामल सामान केही किनेर ल्याउँछ नि बजारबाट, बोरा हुन्छ नि त प्लास्टिकको, त्यो बोरामा हालेर बाँधेर चाहिँ यो भवनको अगाडि एउटा यहाँ कदमको रुख छ है, यहाँ वरिपरिका मान्छेले त्यहाँ फोहोर फाल्छ।
उनीहरूले मोटरसाइकल पार्किङ भएको हुन्छ। हामी कतै उता ध्यान दिएको छैनौँ। हामी ठुला ठुला होटल बनाएका छौँ र त्यो होटलको ठिक अगाडि सोच्छौँ कि त्यो होटल राम्रो होला, खाना व्यवस्थापन होला, तर भित्रको किचन र बाहिरको गेटमा हेर्नुहुन्छ भने त्यस्तै अवस्था भएको हुन्छ। हामी ठुलो कुरा भन्छौँ, हामी मारवाडी सेवा समितिको अगाडिको कुरा हेर्छौँ, कुकुर र गाई एकै ठाउँमा खाना खाएको हुन्छ। जुन देशमा गाई माता छैन, मात्र जनावर हो, त्यो देशमा चाहिँ त्यहाँ चाहिँ स्याहार भइरहेको छ। तर हाम्रो देशमा गाईलाई पशु होइन माता समान मानिन्छ र त्यो माता प्लास्टिक खाएर मरेको हामी नै हेरिरहेको हुन्छौँ। त्यो प्लास्टिक मजाले खाइरहेको हुन्छ, बजारमा लपेटिरहेको त्यो आमालाई हामी लपेटिरहेको हेरिरहेको हुन्छौँ। यस्तो अवस्थामा हामी परिवेशमा बाँचिरहेका छौँ। हामी अभियान अरूको लागि भनिरहेका छौँ। धन्यवाद दिन चाहन्छु र उहाँलाई सलाम गर्दछु। हाम्रो मिलाल सर र हाम्रो दीपक भाइ।
हामी मिलाल सरको लागि मलाई बोल्नको लागि भन्दै हुनुहुन्थ्यो, मैले भनेको होइन हाम्रो अगाडि जो पनि बोल्नुहुन्छ मलाई बोल्न साथै छैन, म के बोल्नु भन्नुहुन्छ भनेदेखि जो गरिरहेको छ भने उहाँलाई सम्मान दिनुपर्छ। हामी मिलाल सरलाई हेरेको थिएँ कि तपाईँको क्याम्पसको अगाडिको जति पनि गोर्खालको अगाडि फोहोरहरू हुन्थ्यो उहाँले आफै चाहिँ सफा गर्न लाग्नु भएको थियो। उहाँले जति कुरा भन्नुभएछ उहाँ आफ्नो जीवनमा लागू पनि गर्नुभएको छ। हाम्रो अर्थ ग्रिन क्लिन फाउन्डेसनका हाम्रो 8-9 वर्षदेखि पछाडिदेखि हामी यात्रामा जोडेकै हौँ। हाम्रो दिपु सर मजाले हरेक कोरोना कालदेखि यहाँको कामहरूमा सरिक भएको छ, तर उहाँले आफ्नो निजी लगानीबाट पनि गरिराख्नु भएको कार्य आजसम्म चाहिँ हामी व्यवस्थापनको एउटा बाटोमा भए पनि, एउटा पथमा भए पनि उहाँको पथकोसँग जोड्न पाइरहेका छैनौँ। त्यसमा म यसो आफ्नो व्यक्त गर्न चाहन्छु। हामी यो चाहिँ तपाईँहरू पनि यो 2 महिनाको यात्रा गर्नुभयो, लाग्दैन मलाई कि 10 वर्ष।